So hello guys, welcome back to my YouTube channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। म आएको आज 2 दिन भयो। मैले 2 दिनमा 4वटा भ्लग बनाइसकेँ, तर अपलोड एउटा नि भएको छैन, किनकि नेटै चल्दैन। अब डाटा तान्नुपर्छ, एकदम सोलो चल्छ गाइज हैन। सब हामी ऊ त्यहाँ पारी सुवाकोट भन्ने ठाउँ छ हैन, त्यहाँ मन्दिर छ, अनि त्यहाँ जान्छ। त्यहाँबाट सबै गाउँ छ, यताउता सबको भ्यू देखाउँछु। तपाईँहरू हेर्दै गर्नु होला, माया देखाइरहनु होला। अनि हामी यहाँबाट फुपू भाइ बहिनी म जान्छु हैन। अनि तलनिरबाट अङ्कल खगे अङ्कल पनि जानुहुन्छ होला, खगेन्द्र अङ्कल। सो तपाईँहरू हेर्दै गर्नु होला, माया देखाइरहनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिरहनु होला। हामी अब यहाँबाट जान्छौँ, अनि प्लिज हेर्दै रहनु होला है त। हामी जाने ठाउँ भनेको यो डाँडा छ नि, यो यतापट्टिको डाँडा छ नि गाइज होइन, त्यो डाँडामा जान्छौँ। कस्तो कस्तो सब देखाउँछु म, तपाईँहरू हेर्दै गर्नु होला है त। Let's go. हामी चाहिँ खगे अङ्कल घर जाँदैछौँ। एक खुर्सानी छ धीरज घर होइन, ऊ त पर। अनि यस्तो घाम छ गाइस, एकदम चर्को, तर खगे अङ्कल छ कि नै भनेर कन्फ्युज छ कि हामी। सो हामी चाहिँ देखाउँछु, हामी खगे अङ्कल घरमा पुग्यो है। ऊ तिनीहरू त्यहाँ रहेछन्। ढोकेर ठुलो मम्मी
ओके।
ओके यहाँ छन्। हामी हिजो राति पुग्यौँ। यिनीहरू यहाँभित्र छ नि गाइस। ओइ धीरज, धीरज, ओइ धीरज, तिनीहरू बाहिर गइसकेका रहेछन् गाइस है। म चाहिँ माथि गएँ ल गाइस।
तैँले काँक्रा सेवा जाने
फाइनली मेरो धीरजसँग भेट भयो।
भोलि पर्सि जाउँदै,
भोलि पर्सि? किन भोलि पर्सि?
भोलि मोबाइल थिएन, पर्सि जाउँदै क्या।
त्यही के भोलि मङ्गलबार।
ए गाइस
ए हाम्रो घोगा मकै।
क्या खै
पोकेमन कारो।
जाऊँ न, जाऊँ न अङ्कल।
कहाँ भने कहाँ अहिले पाउँदैन
हो त्यहाँ। किन के काम छ?
काम कहाँ उत्र होइन नि त।
होइन त, पहिला फोटै आउँदैन त।
फोटोमा अनि त्यत्तिकै जाने कि?
मोबाइल सोबाइल भोलि फोटो हानिदिने कि
जाऊ त दिएको।
भोलि पर्सि फेरि दसैँमा जानुपर्छ नि त त्यहीँ।
भोलि पर्सि जाउँदै के। दसैँ त 16 गते हो, आज 12 गते हो
होइन होइन
14 गते हो नि त
14 गते हो।
हो क्या।
होइन? टिका लगाउने चाहिँ 16 गते हो अरे कि, अनि दसैँ चाहिँ 4 गते के अरे 14 गते अरे कि।
उभिया यो महिना के 3 गते
अनि भोलि मोबाइल जानु त नि
त्यही भोलि मङ्गलबार जाने, अहिले जाऊँ न त्यहाँ।
हुँदैन अहिले,
जाऊँ न, के हुँदैन कि
13 गते क्या के भयो?
भोलि पर्सि जाउँदै। अहिले ऊ छ भोलि काँक्रा खाना जाउँ गाई।
के छ त्यही। सो गाइस जस्तो छ यहाँबाट देखिने भ्यू चाहिँ।
कहाँ हो?
काँक्रा कहिले गएर खाने ल ल भन त,
खै हाई नमराज, के छ तिम्रो
ए थाहा
चोर्न जाउँ काँक्रा चोर्न जाउँ क्या।
हालखबर के छ? भाग्यमानी।
चलो
अर्को खै त कोमल अङ्कल
ऊ त मोबाइल गएको क्या आज,
किन?
भोलि भोलि म पनि जाने मोबाइल।
जाऊँ दाजु।
ल भोलि जाने है त।
म पनि जाने हो।
सबै जाऊँ क्या
ल सँगै जाने ल।
चलो दाजु।
जाऊँ न अङ्कल के त्यहाँ
आज भाइ क्या।
के हुने हो र? एकछिन जाऊँ अनि आइहालौँ ल, पछि जाउँला गोडा सोडा
कहाँ जाने हो नि यिनीहरू न
त्यति हो क्या। पर्सि दसैँमा फोटोसुट त पर्सि दसैँमा खिच्ने होइन, दस हेर्नको लागि मात्रै कि।
ल
ल ल गाइस हामी जान लाग्यो।
चलो
फाइनली मैले मेरो जित भयो।
मोबाइल चार्जै छैन यार।
चार्ज त मेरोमा पनि छैन।
कति तिमीले कल गरेर त्यो उठाएन भने मारिदियो ल चार्जर
ऊ 3वटा काँक्रा पिल रहेछन्, उहीँ पर काँक्रा छ नि गाइस। यताबाट जाऊँ है। हरियो काँक्रो देख्यो म टिपिहालेँ तर छैन, मलाई थाहा छ। यताबाट जाऊँ धीरज, यताबाट जाऊँ। अनि तिम्रो बजे खै, तिम्रो हजुरआमा अनि फुपू
फुपू चाहिँ तल गइहाल्नु भयो दुइटै,
यहाँ गइसक्यो न के दाजु।
अनि
अनि बजे एउटा बजे चाहिँ गइहाल्नु भयो तल मासु टिप्न, अनि एउटा बजे चाहिँ उतै माथि।
ए बोलायो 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 चलो।
कसले एकछिन यताबाट जाने हो कि?
एकछिन।
हजुर ल ऊ त्यो माथि चाउडा घरनिर बस है त। यताबाट हो कि जाने हो? सुन्नुहोस्, बाटो यहाँबाट छ भनेको।
यहाँ
ल ऊ त्यो अङ्कल आउँदै हुनुहुन्छ, अनि हामी वेट गर्दैछौँ। ऊ काँक्रो टिपेर ल्याऊ फेरि, काँक्रो टिपेर लगाउनु न एउटा।
काँक्रो त्यो मेरो होइन मुला,
कसको त? ऊ यहाँ छ कि यहाँ छ? ऊ यहाँ छ।
त्यो मेरो होइन भने
ए ल लिएर आउनु एउटा काँक्रो जुन ल्यायो नि। ऊ त्यहाँ माथि काँक्रा देख्नु भने गाइस, यस्तो रुख रुखमा हुन्छ गाउँतिर त, मिठो हुन्छ तर खानु। यो कसको हो? धीरजको? अनि ए ओके ल्यायो क्या।
तलतिर छ म ल्याएर आने।
ल
कहाँ जाउँ यहाँबाट, कहाँ जाउँ,
खुर्सानीको नुन पनि ऊ त्यहाँ माथि।
कहाँबाट?
यहाँबाट हो।
ए त्यहाँबाट होइन।
यहाँबाट हो।
ल ल नुन पिनेर ल्याउन नुन।
ओके पर्दैन।
ल पिसाए भए ठिक हुने थियो कि, राम्रो खानु मजा आउँछ नि त। फाइनल गाइस हामी काँक्रा चलाउने बेलुका जान्छ। यो यस्तो छ।
यहाँ चाहिँ अब भटमासहरू छ होइन बारीमा, मकै त सुकिसक्यो, भाँचिसक्यो होइन।
एउटा कुरो टिपेर है,
कसले टिप्यो र?
एउटा कुरो खाइदियो,
हिजो र कहाँ छ अरू?
टङ्का
ऊ त्यसो त सानो ल्यायो नि भयो।
नत्र पछि आउने हटाएर नुन तिनीहरू
ल ल ठिक छ ल। यी गाइस खुर्सानी देख्नुभयो नि, यस्तो छ खुर्सानीहरूको चाहिँ।
टाढाहरू छन्, टाढाहरू
ल जामै जाम, यता आइज, ओइ धीरज
ए
त्यस्तै हो, त्यस्तै हो।
आइज।
मैले 6 रुपियाँ राखेँ है, हो क्या न चार्जर त लिया
कसको?
चिन्ता हाम्रो
गाइस यो बारीमा चाहिँ भटमास अनि सिल्टिङ पनि भन्छ, अनि फर्सी,
मकै पनि है गाइस, मकै पनि छैन।
मकैको डाँठहरू मात्रै हो है। मकै होइन, घोगा मात्र छ, मकै छैन।
कहाँ छ क्या
ए यहाँ होला काँक्रो।
खर्दा ए 3 बजे यहाँ पुग्ने अरे।
ल
बल्ल हामीलाई बल्ल हाँसन रे त्यहाँको त बजी भन्दै थिए।
कहाँ? ए ल त्यही जाऊँ न त। को यहाँ आइपुग्यो नि त? को भनेको? ए बजेर
फोड लागेको छ।
ल गरे बजै हामी बेली बासे ढोका ठुलोमा। ए मैले देखाएँ ल। अँ
बजे म त जान्ला माथि
ल मोबाइल हो। ऊ त्यो तल घाँस काट्दै हुनुहुन्छ अनि
भलक बनाइरहेको छु, भक्लक
भक्लक हिजो उमेश भक्लक भन्नु लाग्थ्यो है।
भक्लक।
यो चाहिँ कोदो गाइज, अनि यतापट्टिको चाहिँ यो चाहिँ धान है त।
हाम्रो भक्लकलाई माया गरिदिनुहोस् त।
यो पनि कोदो, कोदो गाइज।
अनि यस्तो पनि भन्नुपर्ने नि, ट्याप tap guys tap.
के Tap tap, मेरो टिकटक होइन नि त भाइ, टिकटक भए पो ट्याप ट्याप भन्नु है। अनि सो हामी चाहिँ अब उता चौडा घरमा पुग्न लाग्यौँ गाइज। ल यताबाट हेर्नु है, यो चाहिँ मेरो गाउँ है त। तर राम्रोसँग आजकल यो रुखले पुरै छेकिँदो रहेछ है।
अँ
अँ यस्तो छ। सो हामी अब काली ओह्राली हिँड्दैछौँ।
मनिषा
ए चौडा घरमा आजकल ऊ भएको छैन एउटा भाइ अस्ति भर्खरै।
मनिषा
ल गऱ्यो आन्टी।
गरे
ए भाउजू ढोकेरे
अनि अङ्कल हामी सयकोट जान लाग्यो आन्टी। अँ
हप्ताका छ भने हप्ताका छ हो, तल पनि आउन नि त।
ऊ त्यहाँ आन्टी मासु उठ्दै हुनुहुन्छ। आन्टी सन्चै गर
के सञ्चारी पुग्ने गाडीमा नारे
ल, हिँड्दै गर है तिमीहरू है। हामीले भर्खर खाएर आउँदा र
खानापिना खानु लिएर आउँछ अब एक महिनापछि।
एक महिनापछि त्यो आन्टी इमिलो त बब्बाल आएर रहेछ त, यो त यस्तो बब्बाल आएको छ है गाइस अमिलो चाहिँ। ऊ ज्योति नै सकाएर रहेछ नि त।
जुत्तो लगाइरहन्छ ल।
ए
अँ लास्ट हो।
खक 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 खक।
अँ को कोमल गइहाल्यो, धीरजलाई लिएर पछि आउने भन्दा चाहिँ आइगयो। अब धीरजलाई ल्याउनु पर्ने, पर्सि लिनु पर्ने अरे।
सो गाइस अङ्कल आउनु ल, म ऊ त्यहाँनिर छु है त, हामी अगाडिको होइन।
म अलिक ढिलो जाने भयो नि त अँ पर्सि।
अनि जस्ट त्यहाँ कुरा गर्दै हुनुहुन्छ उहाँहरू। आन्टी चाहिँ ऊ बनाउँदै हुनुहुन्छ दाल, मासको दाल चाहिँ त्यसलाई चुटेर सुकाउँदै हुनुहुन्छ। अनि चाहिँ यो चाहिँ अनारको बोट हो गाइस, आजकल अनार हुँदैन। मेरो नि उता तलको बारीमा अनार थियो 4वटा बोट, तर अहिले छैन त। सो गाइस यस्तो छ मेरो गाउँ, यो सबै देखिने पारिपट्टिको चाहिँ यो चाहिँ 7 नम्बर हो गाइस, यो चाहिँ 6 नम्बर होइन। माथिसम्म चाहिँ जान्छ। यता ओखरको बोट नि रहेछ। हाई भाउ कविता, के छ तिम्रो हालखबर? क्या दिसै कविता?
केही नै।
ए ढोकर आन्टी। ए मनिषा क्याको दिसै त? ए अरू सन्चै छ आन्टी? ए मनिषा भैँसीले बाँध्दैछ गाइस। अर्को नयाँ भाइ भएको छ नि, के राखे नाम?
प्रशान्त
प्रशान्त भाउ, प्रशान्त रे।
प्रशान्त
सो गाइस अन्डी गएँ हामी अब सुवाकोट जाने हो। अनि हामी सुवाकोट जान लाग्यो गाइज। हामी चाहिँ गोठालीदेखि आयो ऊ त्यहाँनिर कुरा गर्नु लागेन अङ्कल।
यो आउन
उहाँहरू चाहिँ उतैबाट छुट्टिनु भयो, यहाँ भेटिनु भयो।
ए त्यहाँ आएन
ऊ त्यहाँ एन्डा छन्। ए आउला हो।
आउन को कमल पनि
कमल छैन, कमल मङ्गलसँग जानुभएको छ अरे
दादा
अहिले
आज।
खगेन्द्र दादा ओ जाउँ जाउँ हामी जाउँ बाई जाउँ
एकछिन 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 आउनु न।
चल हामी बाई जाउँ चल हामी ओटेर बाई गाइस हामी
अब हामी ओ यही घरमा पनि बिरालो रहेछ त। एकछिन रोक्नु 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 न, खकेन्द्र आउनु दिनु क्या
तपाईँ आउँदै गर्नु, हामी जान्छौँ।
त्यो अहिले ल
एकछिन। के गइसक्यो मलाई छोडेर। ऊ तिनीहरू गइसक्यो गाइज, मलाई एक्लै छोडेर। सो हामी चाहिँ छ मेरो गाउँ माथिबाट क्लियर देखिन्छ गाउँ एकदमै होइन। त्यही भएर त्यही माथि जान लाग्छ सुवाकोट होइन। म सबै देखाउँछु। यतापट्टि पनि छ गाउँ। अनि यो मेरो बाल त्यहाँ पारी, त्यहाँ माथि ठुलासेन, त्यहाँ जोशी गाउँ, त्यहाँ खेताडा, त्यहाँ पारी 7 नम्बर त्यहाँ छ होइन। सब देखाउँछु, हेर्दै गर्नु होला। एकदम रमाइलो छ गाइज। घाम त लास्टै छ नि, तर रुखको शीतलमा बस्दाखेरि चाहिँ एकदम मजा आउँछ। सो हेर्दै गर्नु होला है त। सो गाइज म चाहिँ अहिले फेरि हेर्नु बसेर कुरा गर्दैछु हाम्रो बहिनीहरूसँग होइन। उहाँ लुगा धुँदै हुनुहुन्छ बहिनीहरू। सो तिनीहरू मलाई छोडेर गइसक्यो होइन। अनि अङ्कल चाहिँ कुरा गर्दै हुनुहुन्छ क्या आन्टीसँग। म यहाँ बसिरहेको छु गाइज। तपाईँहरूलाई हेर्दै गर्नुहोला। सो गाइज मैले कुर्दा कुर्दा यति टाइम कुरेँ होइन, 10-20 मिनट कुरेँ होला मैले। अनि बल्ल यिनीहरू
कहाँ गयो बुबा
पहिला आउनु।
आयो होइन। यिनीहरू बल्ल आयो गाइज।
ड्याडी
आउँछ, हामी जान्छौँ है। के छ भाइ तिम्रो हालखबर?
मेरा बुवा कहाँ गयो भने
तेरी बजै दिदी यहीँ छन् होइन?
गुर्जी भाइ गया देखेर
तेरो बजै सन्चै छन् क्या? हो, तेरा ड्याडी मम्मी कहाँ छन्?
यही नै।
इन्डिया होइन? ए ल ल, मेरो कपाल होइन माथिको मात्रै ठुलो छ नि, तलको छैन होइन?
पल्ट ठुलो भइगयो त
काटेको छ। ल हामी चाहिँ जान लाग्यो सुवाकोट।
मदन ल्याक्कै यहाँ घर आउने कोन आउनु नि
मेरो ठुला थियो कि मैले काटिदिएँ कि दाढी साडी।
डाडी डाडी।
गाल्दिन खाने घर आउने एकचोटि मेरो यस्तो पुग्दै लागेको थियो, एक महिना पकाएको मात्रै हो, यस्तो काटी
हामी अब कोटाको घरबाट जाउँ है, कोटाको घरबाट जाउँ है त गाइज। हामी त अब कोटाको बाजेको घरमा पनि पुग्न लाग्यौँ होइन। सो आकाश कति राम्रो छ हेर्नु न, तर गर्मी चाहिँ छ है। अनि ऊ चाहिँ अनारको बोट रहेछ।
अलि तल गएछ।
हामी माथि आउँछौँ।
टाढामै आउँछ हजुर।
मजा होइन
यसको नाम, ओ यो पिपलको नाम के अरे?
फेरि कुखुरा दियो नि त धेरै।
पोइडाँडा, पोइडाँडा होइन यो पोइडाँडा हो गाइज।
ए
हामी पोइडाँडा हो। उता केटाकेटी गोरु हेर्दैछन् कि केटाकेटीहरू, तिनीहरूलाई पनि देखाउँछौँ हामी। हेर्दै गर्नु होला। मैले चाहिँ गाइज यता चाहिँ दालको यो बोटहरू छ, सेल्टी मास भन्छन् हाम्रोतिर होइन। हाम्रो घरमा बाजे हुनुहुन्छ कि भन्ने हो। यो चाहिँ मल हो गाइज, पर्सु मल भन्छन्। घरमा कोही छैन के हो? कोही छैन।
आन्टी तल गएछ, अङ्कल पर हिँड्नु कि
खरबुजा मेवा
हिजो पानी राखेर मजै भयो है।
यार। तर है मैले दुईचोटि नुहाइसकेँ, एकचोटि बिहानखेरि नुहाएँ, हिजो राति नि सेम।
म त हिजो राति नुहाएको
मैले नि फर्स्टमा नुहाउने मन थिएन कि, हात खुट्टा धुन लाग्यो नि, हात खुट्टा त्यसपछि टाउको धुन लाग्यो, टाउकोहरू यता पानी पऱ्यो नि नुहाइहालेँ फेरि।
राति 12 बजी पुग्यो अरे बाजे होइन?
म त डाइरेक्ट
पानी
ए
डाइसी खानामा बसेँ, पछि त धोबिया मैले फेरि
गाइज यो चाहिँ गत है, गत, यो चाहिँ गत हो होइन, यता नि छ गत। सो
महाकुसुम पानी कुवाकोट पनि जाने हजुर।
जान्छ गएर के हुँदैन यार, हुन्छ कि नेताहरूले गर्न चाहे मात्रै हुन् कि यिनीहरूले।
ल हामी चाहिँ अब त्यही भनेको यस्तो डाँडामा यो छ कि गाइज, यो खेतीपाती चुड्ने मासु यो चाहिँ खल। सो म चाहिँ पछाडि देखाउँछु ल मेरो। सो गाइज ऊ त चाहिँ पारीको चाहिँ सिराडी हो होइन, अनि माथिको भण्डारी, यो चाहिँ मेरो गाउँ डाँडा गाउँ भइहाल्यो। अनि ऊ यो बिचको चाहिँ ऊ अगाडि गइहाल्यो जीवनसँग, त्यो चाहिँ गोठिना हो। अनि यो चाहिँ यतापट्टि चाहिँ ऊ यो खोलादेखि यतापट्टि चाहिँ 7 नम्बर पर्छ होइन। अनि यो चाहिँ खेताडा, अनि माथिको ऊ त्यहाँ पारीको छ नि गाइज, यता जुम गर्दैछु है। यहाँ चाहिँ महेन्द्र अङ्कलको अनि तपेन्द्र अङ्कलको घर पर्छ होइन। सो अनि आर्यन अङ्कल घर चाहिँ उहीँ हो कि ए होइन। यस्तो छ गाइज, यो चाहिँ पारीको चाहिँ उता कमल बजार नगरपालिका पर्छ त्यो चाहिँ होइन। अनि ऊ त्यो स्कुल छ नि गाइज, त्यो चाहिँ मेरो मामा घरको यो मेरो मामा घर होइन गाइज, चाहिँ मेरो गाउँ भइहाल्यो। माथि हिजो राति हामी गाडीमा उत्रेको चाहिँ यहाँ होइन गाइज, यहाँको उतापट्टि यो डाँडाको उतापट्टि चाहिँ उत्रिनुपर्छ, ठुला छ त्यही हो। अनि त्यहाँबाट चाहिँ फेरि हिँडेर यहाँ हाम्रो गाउँमा आउनुपर्छ, 1 घन्टा लाग्छ कि हिँड्न पनि। सो मेरो गाउँ अहिले यो पारीको जङ्गल भइहाल्यो। ऊ त्यो तल खेतहरू नि छ, ऊ त्यो तल खेत होइन, ऊ त्यहाँ पारी मेलाहरू नि छ घाँस काट्ने। सो खेतहरू नि पाकिरहेछन् गाइज। ऊ पिपलको बोट छ है डाँडामा। हाम्रो यो जङ्गल, हाम्रो गोरु लिने ऊ त्यहाँ पारी नै लग्थ्यौँ हामी गोरु। अनि ऊ त्यो डाँडा देखिरहेछ नि, यो डाँडा यहीँ लग्थ्यो गोरु। अनि उता खेततिर, अनि यसको तल खोला छ गाइज होइन, खोलामा पनि जानेछु एक दिन देखाउनेछु म। यो खालमा पानी हुन्थ्यो क्या पहिला होइन लास्टै। अनि यो खालमा चाहिँ पानी यस्तो ढुङ्गा हानेर यताको उता उताको उता ढुङ्गा हान्थ्यो क्या, ढुङ्गा हानेर खेल्थ्यो। सो हाम्रो चाहिँ गोरु हेर्ने जङ्गल हो गाइज पहिला चाहिँ है। आजकल त कोही पनि छैन क्या, खाली छ जङ्गल। यो चाहिँ के भन्दाखेरि यो चाहिँ मन्दिर हो गाइज, मैले ढोगेँ। अनि नजिक यो मन्दिर टाइपको होइन, यस्तो चिल्लरहरू सिक्काहरू चढाउँछन् क्या यहीँ। अनि यो चाहिँ पिपलको बोट गाइज, एकदम रमाइलो छ। कसको दाउरा नि रहेछ त्यहाँ, ऊ खेतहरू पाक्दैछ कसैको होइन। यस्तो छ गाइज, चाहिँ मेरो गाउँ हो होइन, यस्तो रमाइलो छ। अनि ऊ त्यहाँ हुनुहुन्छ, म यताबाट ऊ गाइज हाम्रो जाने ऊ त मन्दिर देख्यो नि त्यहाँ हो कि जाने होइन। सो म चाहिँ यता यता आइरहेको छु। यो खालमा नि पहिला कति धेरै पानी हुन्थ्यो क्या, आजकल छैन जस्तो लाग्यो। कति धेरै खेल्थ्यौँ नि हामी आमा, ओ my God. यो गाइज हाम्रो गोरु हेर्ने जङ्गल, ऊ हेर्नु कस्तो रमाइलो डाँडा छ त्यहाँ। अनि त्यहाँको तल चाहिँ उतापट्टि खोला छ होइन गाइज, त्यहाँ हामी स्विमिङ गर्थ्यौँ, के के गर्थ्यौँ, त्यो चाहिँ देखाउने छु। पहिला होइन यति धेरै मान्छे हुन्थ्यो, यति धेरै गोरुहरू हुन्थ्यो जङ्गलमा, केही पनि छैन क्या गाइज, सुनसान छ क्या। ऊ त्यो पारी पारी पारीसम्म पनि हाम्रो घाँस दाउरा काट्न जाने चाहिँ ऊ त्यो पारीको यो डाँडा छ नि गाइज, यो हामी त्यहाँसम्म जान्थ्यौँ क्या, यहाँसम्म जान्थ्यौँ होइन। अनि त्यहाँबाट उता तलनिर पनि जान्थ्यौँ। अनि ऊ त्यो यो जङ्गलमा चाहिँ घाँस काट्न, दाउरा भाँच्न अनि गोरु हेर्न जान्थ्यौँ। सो आजकल त कति धेरै गोरु हुन्थ्यो क्या पहिला चाहिँ होइन, केही पनि छैन कि, न कसैको बाख्रा गोरु केही पनि छैन, सुनसान छ क्या जङ्गल। ऊ अङ्कलहरू त्यहाँ हुनुहुन्छ। सो गाइस मैले नि गुल्ला हालेँ। अनि यस्तो छ है, सब रमाइलो। ओ my God, फुपूहरू त्यहाँ पुगिसक्नु भयो क्या पारी। ऊ त्यहाँ गाइस खोला नि छ है त। अनि एउटा खोला चाहिँ उतापट्टिबाट आउँछ बगेर होइन, एउटा खोला चाहिँ यतापट्टिबाट यो खोला बगेर जान्छ अनि त्यहाँ मिक्स हुन्छ। सो यस्तो छ गाइस रमाइलो, कोही पनि छैन क्या, मान्छे कहाँ गयो कि यार, अचम्म लाग्छ कि मलाई यार। पहिला यसमा गोरु यति धेरै हुन्छ यो ठाउँमा होइन, अनि उता पारी पनि गोरु कति धेरै हुन्थे, ऊ त्यो तल्ला साइला। यसको नाम जयजुराको थाल हो होइन। अनि यो ठाउँलाई फेरि पुइँ डाँडा भन्छ। उहाँ गोठाला रहेछ नि गाइस। कति बज्यो? एकछिन रोक है त, एकछिन गाइस, मेरो घडी राम्रोसँग हेरेँ। 2 बजेर 35 मिनट भयो, 3 बज्न लाग्यो, अब 3 बज्न लाग्यो। उता रहेछ गाइस। यति छन् क्या गोरु, हेर्नु त। पहिला कति धेरै गोरु हुन्थ्यो, आजकल यति छन्, दुईवटा गोरु छन् है। ऊ त्यो तल जोत्दै पनि हुनुहुँदो रहेछ। त्यो चाहिँ पदमको जोत्ने हो त तल। ऊ त्यहाँ गोरु छ नि गाइस, ऊ यो ठाउँमा गोरु जोत्ने लाग्यो, त्यो चाहिँ पदमको होइन। सो यतापट्टि भयो होइन। ऊ त्यो तलको जो घरहरू छ नि त्यो चाहिँ उसाँडा हो गाइस होइन, उसाँडा। अनि ऊ त्यो पारी सिमसल्ली। सो अनि केही छैन कि, खाली छ कि गाइस होइन। कति धेरै मान्छे हुन्छ यार, कहाँ गयो भन्नेको। ओ उहाँहरू त्यहाँ पुगिसक्नु भयो गाइस, हेर्नु है। ओ हाम्रो फुपू अनि धीरज तिनीहरू हामी सँगै आएको थियो, तिनीहरू त्यहाँ पुगिसक्यो। अब हामी कतिखेर त्यहाँ पुग्ने हुन्छ फेरि। ए गाइस, ए तिनीहरू त्यहाँ पुगिसक्यो मन्दिर, हामी चाहिँ जाँदैछौँ। म फेरि लास्ट छु क्या, लास्ट छु होइन, सरी। अनि ओ त्यो डाँडा छ नि गाइस होइन, के रहेछ के हो ए यो डाँडाको नाम चाहिँ के अरे जार्मेको डाँडा है। यो डाँडा छ नि, यो खाली ठाउँ होइन, यसको नाम चाहिँ जार्मेको डाँडा हो। हामी त गोरु कति लिन्थ्यौँ है।
अनि त्यहाँ पारीको चाहिँ पापडे हो। ओ तिनीहरू त्यहाँ गइसक्यो, म आएछु यार। अनि यो चाहिँ पारीको चाहिँ कागदरा हो गाइज, त्यो चारमै भइहाल्यो। त्यो पारीको पापडे, त्यो पारीको लास्टको चिसा। अनि उतापट्टि फेरि त्यो डाँडाको पारी पनि गाउँहरू छ होइन, कुन्ती भण्डाले के रक्तु सक्तु के छ होइन। अनि यो चाहिँ तल्ला छाइला, उनीहरू त्यहाँ कुल्ला हालिरहेको छन्, कराइरहेको छन् कि त्यहाँ। अनि गाइज हेर्नु कति रमाइलो छ कि मेरो गाउँ, कति रमाइलो हो कि, कति रमाइलो मेरो गाउँ। My God, पहिला कति धेरै मान्छे हुन्थे, कहाँ गयो ती मान्छे थाहा छैन, अत्तो पत्तो छैन। साँच्चै गाई यति धेरै मान्छे हुन्थे, गोरु गोठालो, गोरु त कस्तो जुत्थ्यो नि पहिला, आमामा कति रमाइलो हुन्थ्यो। मैले एउटा गोरु पनि देखेको छैन क्या, उहाँनिर एउटा गोरु देखेँ होइन, त्यही हो क्या, अरू गोरुहरू कसैको पनि छैन। गाउँमा मान्छे नै छैन क्या गाइज कोही, अब सबैले कोही कहीँ गयो कहीँ गयो होइन। हामी त बल्ल बल्ल हिजो आएको, हिजो अस्ति होइन। अनि यस्तै त कोही हुँदैन क्या गाउँमा, सबै छोडिसक्यो, यति राम्रो ठाउँ छोडिआएर। यो चाहिँ 7 नम्बर हो गाइज, 7 नम्बर होइन। पारीको चाहिँ त्यो उतापट्टिको चाहिँ कमल बजार नगरपालिका हो। अनि फेरि त्यो ऊ माथि मन्दिर छ नि, त्यहाँबाट चाहिँ एकदम राम्रो देखिन्छ क्या, स्पेसल देखिन्छ होइन। अनि सो यति राम्रो छ। हामी कति खेल्थ्यौँ यहाँ गोरु यतापट्टि लगाएर होइन, गोरुलाई यता जङ्गलतिर लगाएर चर्न लगाएर, अनि आफू चाहिँ मजाले खेल्थ्यौँ क्या। कोही छैन, मान्छे नै छैन। अनि हामीसँग खेल्नेवाला मान्छे नि कोही छैन क्या। केटीहरूले कोहीले त कतिले बिहे गरेर गइसक्यो, अनि कतिले अब कोही कहीँ छन् कोही कहीँ छन्, केटाहरू नि सब कहीँ छन्, कोही छैन क्या। अनि दसैँमा चाहिँ एक दुईजना हामी बाहिरबाट आउँछौँ, अरू नि आउनुहुन्छ इन्डियाबाट दसैँ मनाउन, अनि फेरि गइहाल्नुहुन्छ उहाँहरू। यस्तै गाइज, खाली छ यार ठाउँ। अनि यो डाँडामा चाहिँ है हामी गोरुहरू यताबाट ल्याएर आउने, अनि घाँस काट्ने मान्छेहरू, दाउरा काट्ने मान्छेहरू ल्याएर आउने, अनि त्यता सबै कस्तो रमाइलो गर्थे, बस्थे। अनि उयो त्यो ठाउँमा कस्तो खेल्थे है, अनि यो रुखमा दाउराहरू कस्तो काट्थे। छैन क्या, मान्छे नै छैन। अन्त हामी मकै पोलेर खाउँ, के अरे मकै पोलेर खाने ठाउँ के उयो चाहिँ होइन। ऊ अङ्कलहरू पनि त्यहाँ पुगिसक्नुभयो, अन्त बाहिर हिँड्दै हुनुहुन्छ। अब गाइज ऊ त्यहाँ पुगेर फेरि माथि उकालो चढ्नुपर्छ कि त्यहाँ माथि मन्दिर पुग्नलाई होइन। सो म चाहिँ उकालोमा जाँदैछु। अनि यतापट्टि यस्तो भिड छ कि गाइज, फेरि ऊ हेर्नु न कस्तो भिड छ यो है। अनि हामी यस्तो हुन्छ कि यो सल्लाहको पातहरू झरेको हुन्थ्यो धेरै होइन। अनि ऊ त्यो सुरुमा ऊ त्यो टुप्पामा जान्थ्यो होइन, त्यहाँबाट त्यो सल्लाहको पातहरूमाथि बस्ने अनि सरर खेल्थ्यौँ क्या। खेलेर उहीँ पुग्ने कस्तो मजा आउँथ्यो, यति धेरै। कोही छैन क्या, मान्छे नै छैन। ए अलिअलि त यहाँ पनि पोल्दा रहेछन्। यो चाहिँ मकै पोल्ने ठाउँ है गाई, जस्तो खोटोहरू के के जलाएर रहेछन् है। अनि यस्तो छ। सो उयो डाँडा, अनि यसको नाम चाहिँ फेरि गाइज है, यसको नाम माथिको त सुवाकोट होइन, यसको नाम ए खौला डाँडा, खौला डाँडा। यो डाँडाको नाम चाहिँ खौला डाँडा है गाइज। अनि नाम चाहिँ छुट्टा छुट्टै छ नि त फेरि। अनि यो चाहिँ कबुलेती वन है, कबुलेती वन, पाले वन जस्तै छ, पाले वन नि त। अनि यस्तो छ गाइज। म एक्लै छु अहिले। सो म चाहिँ अब उयो डाँडामा जान्छु है त। यत्रो ठुलो छ क्या डाँडो, यस्तो उकालो चढाउनुपर्छ फेरि है। म अघि त्यहाँ माथि थिएँ, त्यहाँबाट आएको भर्खर होइन। यो छ यो डाँडामा यस्तो चुच्चीहरू खाडलहरू छ नि गाइज होइन। अनि एउटा चुच्चीहरू हालेर खेल्ने ठाउँ हो क्या यो खास। यहाँ हामी हाँगाहरू कति खेल्थ्यौँ है। यसको यो सल्लाहको हाँगाहरू काटेर अनि त्यसलाई एक साइड यस्तो तिखिलो टाइपको बनाएर अनि त्यहाँ गब्याउने कि माटोमा गब्याउने, अनि त्यहाँ बाल खेल हुन्थ्यो। अनि यो डाँडामा चुच्ची हाल्ने ठाउँ यहाँ पनि छैन, नो कोही पनि मान्छे छैन। यस्तो छ गाइज। मेरो चाहिँ अब उकालो चढ्न सुरु भयो गाइज। यो चाहिँ उकालो चढ्नुपर्छ होइन। सो ओ my God, गर्मी पनि भयो क्या लास्टै। पर्सि फेरि यही मन्दिरमा आउनुपर्छ गाइज मैले, किन भन्दाखेरि हाम्रो दसैँ त्यो बोकाहरू हाँगाहरू काटिन्छ नि त, अनि त्यसको लागि फेरि यहाँ आउनुपर्छ मैले। सो यति राम्रो ठाउँ छ मेरो गाउँ होइन, तर मान्छे कोही पनि छैन गाइज, विडम्बना। पहिला हामी कति कति के गर्थ्यौँ। सो यस्तो छ के गर्नु गाइज। मैले त माथि कसरी पुग्ने कि, तर म दौडिरहेको छु। मलाई चाहिँ खास चाहिँ त्यस्तो के लाग्दैन होइन। बाटो खास ऊ यतापट्टि बाटो बनाएको छ कि होइन, उयो बाटो। अनि तर मैले यो बिचको बाटो अलिक त्यस्तो भिर टाइपको छ कि, यो यस्तो भिर छ नि त। अनि यो बाटो हिँडिरहेको छु म। ऊ मैले फुपूलाई भेटाएँ है त। अनि कान्छी फुपू, जीवन अनि धीरज चाहिँ माथि फर्स्टमा गइसकेको थिएँ। ऊ बहिनी र फुपू आउनुहुन्छ। अनि अङ्कल र नमराज चाहिँ कहाँ जानुभयो भन्ने थाहा भएन। धनी लडेको प्लिज लास्ट गाह्रो भयो। अघि म त्यही डाँडामा थिएँ है गाइज, अनि अहिले चाहिँ आएको म। प्लिज ल, उनीहरू चाहिँ त्यहाँ छन् है गाइज। ओ my God, ऊ यताबाट जानुभएको छ। My God, last थोका लाग्यो कि पानी छ यहाँ फेरि। पानी उता तल हुन्छ गाइज होइन। अनि खासै जङ्गलतिर पानी हुँदैन कि, खोलाहरूमा चाहिँ हुन्छ। अनि उही तल एउटा पानीको मूल छ कि, उयो खोला देखिरहेको छ नि गाइज होइन। ऊ त्यो तलनिर एउटा पानीको मूल छ कि, अनि माथिनिर चाहिँ मान्छेको खाने पानी छ, त्यही पानी तल जम्मा भएर गोरुहरूलाई खुवाउने छ कि। अब यहाँ माथि आइसकेँ म होइन, एकदम रमाइलो छ। यदि कुनै सहरतिर भएको भए त हाइकिङ नै भन्थ्यो होला, बनाउँथ्यो होला, तर गाउँ छ। सुवाकोट हो गाइस, सुवाकोट। कि त स्वर सानो थियो मेरो, त्यही माथि थकाइ लाएर बल्ल सकिँदैन गाइस। फाइनली म पुग्दैछु माथि। हेर्दै गर्नु होला तपाईँहरू। दौडिनु मन लाग्छ तर खुट्टै हुँदैन क्या, फेरि गाडीको रिगटा नि 2-3 दिनसम्म गाडीको रिगटा नि त्यस्तो हुन्छ नि त। ओ उहाँहरू पुगिसक्नु भयो, मेरो लाग्छ है गाइस। जस्ट तल मान्छे होला नि कोही फेरि। ओइ नगर नगर कि ढुङ्गा नखर। यो गाइस यो ढुङ्गाहरू खसाउँदैछ कि यो। ए ल फेरि त फोटो खिच्नेको कारणले खस्यो भने त ल गाइस मलाई एक बनाएँ ल। This is my village. Oh no. Finally यो चाहिँ यो पर्खाल है गाइस, पर्खाल, मन्दिरको पर्खाल हो। तर खासै ठुलो मन्दिर छैन नि गाइस, सानो छ होइन। अब आएको बजेट जति नेताहरूलाई खान पुग्दैन होला, भ्रष्टाचारीहरूलाई होइन। आउनु त आउँछ होला नि अफकोर्स, बजेट त होइन। अब के गर्छन् गर्छन् त्यो त मलाई थाहा भएन। छ र त्यहाँ ल गाइस, ए हेर्नु है यो कत्रो ठुलो ओखलहरू छ क्या। यो त अलिक सानो छ, त्यो माथि त्यहाँ माथि जान्छु ल म। उनीहरू त्यहीँ छ, म यो ओखलै गाइस यो तिनीहरू त्यहाँ बसेको छ, म मन्दिरभित्र गएर guys. This is gate finally guys. ऊ त्यहाँ ओखलहरू छ, एकछिनपछि देखाउँछु म। यो चाहिँ मन्दिर हो गाइस है, सानो छ मन्दिर। वर्षी ठाउँमा बोकाहरू काटिन्छ। सो म घन्टा बजाउँछु है त। त्यही सो गाइस घन्टा बजाउँछु त, आफ्नै कान फुट्यो क्या। उयो सानो पिपलको बोट पनि लगाएको छ कि भित्र होइन। आज होइन कि त्यो लगाएको, कति धेरै वर्ष भइसक्यो, बाँड्दै बाँड्दैन।
अब सुक्खा डाँडो छ नि त, त्यही भएर भित्र भर्दैन। अनि चाहिँ हाम्रो मन्दिर भइहाल्यो। यसको नाम चाहिँ कालिका माता हो, कालिका देवीको मन्दिर यो चाहिँ। यस्तो छ, म माथि चढ्छु है। यहाँबाट फेरि दामी भ्यू देखिन्छ क्या, प्लिज हेर्नुहोस् तपाईँहरू। यो चाहिँ है अलि पारीको गाउँ, पारी पारी। ओ my God guys, घाम लास्टै छ होइन। अनि यो पर्खाल तातेर यस्तो भएर रहेछ, मैले चप्पल खोल्दै आउँदै उतै पारी गोरुहरू छ नि अलिअलि होइन। सो कोर्स एकदम रमाइलो छ मेरो गाउँ। यो चाहिँ मन्दिर भइहाल्यो गाइज होइन। अनि म तपाईँहरूलाई यो चाहिँ यस्तो गाउँ, अब खुट्टा टेकेपछि यस्तो पोलिन्छ गाइज। यो चाहिँ होइन पारीको 7 नम्बर। अनि यस्तो घुमेँ म पारीको जङ्गल यस्तो छ गाइज। अनि उता फेरि 7 नम्बरमा फेरि तल झर्ना नि छ गाइज, त मेरो मामा घरको तल क्या। अनि एक दिन हामी त्यहीँ नै जानेछौँ घुम्नलाई। जनाली झर्ना हो क्या, दुईवटा झर्ना छ होइन, ठुलो ठुलो छ क्या। अनि फेरि एउटा झर्ना यसको यो खोला छ नि गाइज, यसको तल नि छ क्या, तर भिर लास्टै छ। उयो भिर हेर्नु नि, यो देखिसक्यो नि, उयो यो भिर फेरि माथिबाट अलिअलि देखिरहेको होइन। उता सिमसल्ली माथि गोरुहरू चलिरहेको होइन, उता पिपलको बोट। अनि आमामा यसरी रोकियो भने त गाइज खुट्टा पोलेर खतम हुन्छ। अनि उसको त्यसको तल भिड चाहिँ यस्तो छ क्या। सो होइन म जान्छु ल। My God, ल घाँसमा चाहिँ अलिक घाम कम छ कि गाइज होइन। मैले हल्का सेल्फी स्टिक सानो गरेँ। अनि यस्तै छ गाइज, यो चाहिँ हाम्रो जङ्गल। उयो तलको भिर हेर्नु न गाइज, यो भिर कस्तो छ गाइज। अनि पारीको भिर हेर्नु त, तल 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 खोलादेखि माथिमा त्यस्तो भिर छ क्या। अन्त त्यो पारीको भिर, अन्त फेरि गाइज होइन ऊ त्यो तल बाटो छ क्या, त्यो भिरको ठेक मुनि, त्यो लास्ट टाइम के अरे त्यो भिरको लास्ट तल खोलानिर चाहिँ बाटो छ कि लास्ट पार्टमा। ओ त्यो पारी गोरु छ, ब्याक क्यामेरा गर्छु ल गाइज। यो गाइज है त, यो चाहिँ सिमसल्ली भइहाल्यो होइन। यो चाहिँ पिपलको बोट, उतापट्टि गाउँ गाउँ भइहाल्यो। त्यो रोड काटेको रहेछ नयाँ नयाँ, न्यु रोड रहेछ होइन। रोड चाहिँ पुरानो नै हो तर अलि काटेको राम्रो बनाएको रहेछ कि। अनि हामी हिजो आउँदाखेरि त फर्स्टमा त ऊ त्यहाँबाट आयो क्या हिजो, त्यो उतापट्टि त्यसको डाँडाभन्दा उतापट्टि चाहिँ एउटा त्यो कर्णाली छ होइन, राति देखाएन मैले। अनि उतापट्टि दैलेख, यो चाहिँ अछाम हो। अनि यस्तो गरेर त्यहाँबाट माथि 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 माथिबाट आएर अनि त्यो ठुला सिन झरेको हामी। अनि त्यहाँबाट चाहिँ हिँडेर यहाँ आएको होइन। अनि सो त्यहाँ एउटा सल्लाहको रुख ढलेको रहेछ, ऊ यता नि छ एउटा रुख। हजुर एकछिन ल। अनि यस्तो छ गाइज, हाम्रो बाख्राहरू चढ्थ्यो क्या। ऊ यो बाबियो छ गाइज होइन। हामी योचोटि पिङ हाल्छौँ ल, तर बाबियो काटेर यो बाबियो काटेर यस्तो जङ्गल छ। तर हाम्रो गाउँको यस्तो जङ्गलले भिड छैन गाइज। आजकल चाहिँ डर लाग्छ, पहिला सानो हुँदाखेरि चाहिँ गोरु आउँदाखेरि गोठालो आउँदाखेरि केही लाग्दैन थियो क्या, पुरा गइदिन्थ्यो। यसको पछाडिपट्टि तल गोरु लगेर जान्थ्यौँ, घाँस सास दाउरा साउरा काट्ने। अनि यो चाहिँ सिमसल्लीको भिडै गाइज, यो यत्रो ठुलो भिड छ क्या यो। अनि उयो हेर्नु नि त भिड, रुखले खासै देखिँदैन क्या, यस्तो रमाइलो छ। ऊ त्यो पारि चाहिँ महेन्द्र अङ्कल घरको घर है, माथिको चाहिँ महेन्द्र अङ्कल, तपेन्द्र अङ्कल तिनीहरूको घर। अनि ऊ त्यो ठाउँ छ नि गाइज है, एकछिन है म जुम गर्दैछु होइन। अनि यो गाउँ देखेको छ नि, यो गाउँ चाहिँ मेरो मामा घर हो गाइज। पर्सि म मामा घर पनि जान्छु होइन, सो हेर्दै गर्नु होला। अनि यो स्कुल तलको चाहिँ मामा घरको तलको स्कुल हो, यो चाहिँ डाँसीगढाको स्कुल हो त्यो चाहिँ। अनि त्यो मामा घरको ठाउँलाई चाहिँ मुङ्ग्रा भन्छ होइन। अनि त्यो पारीको देखेको छ नि त्यो चाहिँ हात्ती बाँझो हो। अनि यो माथिको चाहिँ यो जनाली, त्यो महेन्द्र अङ्कलहरूको घर। अनि यो गाउँ छ नि, यो गाउँ चाहिँ पिपल गाउँ हो फेरि। अनि यो बन्नाली माडो यता खेताडा भइहाल्यो होइन। सो उता यता पारीको चाहिँ फेरि त्यहाँ मेरो फुपूको घर हो। यता पारी रुखले देखिएन, त्यसलाई फेरि डुब्के भन्छ नि, डुब्के समाचारको है। घामले त गाइज पुरा पसिनै बगिसक्यो, यस्तो धेरै गर्मी छ होइन। उता गोरुहरू चरिरहेछ, यस्तो छ रमाइलो। तर रमाइलो गर्ने मान्छेहरू छैनन्, त्यही हो विडम्बना। एक वर्ष पहिला भएको मान्छे एक वर्षपछि फेरि हुँदैन गाउँमा होइन।
गोरु चाहिँ छन् है अलिअलि। गोरुहरू कसको कसको खै मलाई थाहा भएन। हाम्रो पालाको गोरुहरू त एउटा पनि छैन कि कसैको घरमा पनि। पुरा न्यू न्यू गोरुहरू आएर छन् नि त। म त भारी गाइज यस्तो छ, गोरुहरू चरिराख्नु भएको छ। हेलो ऊ गाई चुच्चि बियो रहेछ कि, एकछिन हामी चुच्ची खेल्छ ल, त्यो पनि देखाउँछु म। एउटा गोरु अनि दुई तिनवटा चारवटा भयो, अनि चार पाँचवटा उतानिर रहेछ। ओ जीवन जीवन, ऊ त्यो परनिर जाएर होइन, त्यो गेट जस्तो छ त्यहाँनिर मेरो चप्पल चाहिँ ल्याइदिएन यार भाइ। गोरु चढ्दैछन् गाइज। अनि ऊ त्यो पारी पनि गाउँ छ क्या फेरि, त्यसको नाम खेतगैरा हो, खेतगैरा। त्यहाँ मान्छेहरू छ होइन त्यो, तर त्यसको रोड सोडहरू केही पनि गएको छैन, बिजुली बत्तीहरू होइन। अब हाम्रो गाउँमा त त्यही 4-5 वर्ष अगाडि पुगेको है बल्ल बल्ल। अनि त्यो चाहिँ अलि टाढा छ नि त, उतापट्टि फेरि गाउँ छ। अनि उतापट्टि पारी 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 3-4वटा डाँडा बसी। ल दिन्छु ल, त्यो पारी दिन्छु कि सुन्नुहोस्। अनि त्यो पारी चाहिँ मेल्टा के अरे डोटी हो। प्लिज फाल फाल, अलि तल फाल्न हो। यो मान्छे हेर्दा गाइस तल फाल अलि। मैले चप्पल हालेँ गाइस होइन। अनि हामी चाहिँ उयो यो गरा टाइपको छ नि गाइस होइन, यसमा चाहिँ हामी कस्तो तान्नेवाला खेल्थ्यौँ। अनि के के कबड्डीहरू, ए त्यो पहिला चुच्ची यो छ नि गाइस, यो चुच्ची हो कि, चुच्ची चाहिँ पहिला यहाँ हाल्थ्यौँ हामी होइन। त्यो ठाउँमा पुरा गोरुहरू जुदाउँथ्यौँ होइन, एकअर्काको गोरु ल्याएर उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। कस्तो शीतल भयो क्या अहिले हावा लागेर होइन, स्याहा स्याहा भइरहेछ। कसको गोरुहरू हो यो? यो गोरु कसको हो? हेलो, उनीहरू गोरुको गोठालो कोही छैन क्या गाइस। अब पहिलाको जस्तो धेरै गोरुहरू हुँदैन नि त, पहिला धेरै गोरुहरू हुन्थ्यो अनि गोरुहरू जुत्ला भन्ने डर हुन्थ्यो। आजकल अब गोरुहरू होइन मार्छ क्या अहिले, गोरु कम हुन्छ नि, त्यही भएर एउटै ठाउँमा लगाइदिँदो रहेछन्, चर्छन् आरामसँग, चरेपछि पछि घर जान्छन्। ए यो गोरु एउटा, यो गोरुलाई चिनेँ मैले, यो उसको तुरनको गोरु हो, मलाई थाहा भयो। अरू चाहिँ कसैको पनि चिनेन मैले, यो नयाँ नयाँ गोरु हो कि अरू। अनि फेरि यताबाट देखिने भ्यू चाहिँ फेरि बेग्लै खालको छ कि गाइज। अनि ऊ त्यो तल नि गोरु के अरे गोठहरू, गोठ मिन घर, ऊ तल देख्नुभयो नि, ऊ त्यो घरहरू, त्यहाँ पनि मान्छेहरू छन् क्या, बस्छन् त्यहाँ। त्यो त अब स्थायी रूपमा बस्दैनन् होइन, अस्थायी रूपमा चाहिँ बस्छन् क्या। अनि त्यो गोठहरू कसको भन्दाखेरि गाइज होइन, ऊ यो पिपल गाउँको छन् कि, पिपल गाउँको मान्छेहरूको। अनि ऊ त्यो तल हेर्नु न, त्यहाँ पनि खेत छ, खेतहरू देख्नुभयो भने खेत, अनि त्यहाँ गोठहरू छ उहाँहरू, ऊ यो गाउँको मान्छेहरूको के, यो पिपल गाउँको मान्छेहरूको गोठहरू है त्यो चाहिँ। अनि यसको तल चाहिँ फेरि गोरुहरू जान्छ है नि, यो भिर जस्तो देखिरहेको नि गाइज होइन, तर भिर त छ, तर गोरुहरू मान्छेहरू जान्छन् क्या, हामी लग्थ्यो त्यो गोरु होइन। त्यसको नाम चाहिँ फेरि कोलकाटी हो गाइज होइन। अनि ऊ त खेत देखिरह नि, त्यो खेतको नाम चाहिँ उनी खेत हो। अनि त्यो उनी खेत भयो, त्यसकै माथि त्यो खोला बगिरहेको होइन, त्यसकै माथि गयो भने ऊ त्यो मामा घरको उतापट्टि त्यहाँ चाहिँ सोनी खेत छ फेरि, त्यहाँ सोनी खेत, त्यहाँ सोनी खेतमा चाहिँ मान्छेहरू मरेपछि पोल्ने ठाउँ हो। अनि यो ढुङ्गा हेर्नु न कत्रो ठुलो छ फेरि, आहा शीतल छ। कोही पनि छैन, फर्काउने मान्छे नै छैन क्या। यस्तो ठाउँ पुरा बाख्राहरू चर्थे, कति मान्छेहरू घाँस काटिरहन्थे। अनि उता खोला बगिरहेको छ गाइस होइन, ऊ तलको डाँडो छ। एउटा म तपाईँहरूलाई ऊ पनि देखाउँछु है त, के भन्दाखेरि घट्टहरू जस्तै मकैहरू अनि कोदो गहुँ पिठोहरू पिस्दाखेरि चाहिँ पहिला चाहिँ मिलो हुँदैन थियो नि त, अब चाहिँ अहिले अहिले माथि माथि आएको छ, अब हाम्रो गाउँमा नि छ। अनि पहिला चाहिँ मान्छेहरू अहिले नि चालु त होला जस्तो लाग्छ मलाई, खासै छैन कि पहिलाको जस्तो होइन। अनि यो यस्तो ठाउँ छ गाइस। ल म यस्तो चुचुरोमा आएँ, यसमा लड्यो भने त कहाँ पुग्ने। ओ यो घाँस, यो ढुङ्गाहरू, यो सल्लाहहरू, ओ त्यो मान्छेले धान काटिसकेको रहेछन्। घट्ट कहाँनिर थियो तर म आफै बिर्सेँ कि। अघि गाइस ओ यो खेत देखिरह नि है, यो चुचुरो छ है त, यो होइन। यो खेत हो कि खेत छैन, खेत छ। त्यसको खेतको यता साइडतिर घर त थियो कि रुखले पुरा छेकियो। अनि यस्तो छ गाइस। यो पारीको भिर हेर्नु न, यो पारीको भिर यस्तो छ होइन। अनि यो उतापट्टि चाहिँ फेरि तल गरा छ क्या, एउटा ठुलो गरा छ, त्यसको नाम खालगडा छ। त्यहाँ फेरि गोरुहरू चराउँछन् पारीको मान्छेहरू। अनि यस्तो छ गाइस। ऊ तल के को आवाज आइरहेको छ गाइस, तलको मान्छेहरू धान चुटिरहेको रहेछन् कि। यो खोला हो यो होइन। सो बबाल छ। ऊ त्यहाँ चाहिँ तल्लो साइला जाने बाटो त्यो चाहिँ। ओ यो कहाँ छ यार, मान्छे नै छैन कि। साँच्चीकै भन्नुपर्दा कति धेरै भिड हुन्थ्यो कि हामीलाई त होइन। मलाई चाहिँ गोरु आउँदाखेरि यस्तो गोठालो आउँदाखेरि चाहिँ लास्ट डर लाग्थ्यो कि, किन भन्दाखेरि अनि गोरुहरू धेरै कहाँ हुन्थ्यो कि, धेरै गोरु कति धेरै धेरै हुन्थ्यो, पुरा ठाउँ नै हुँदैन थियो क्या गोरु चराउने। अनि जुत्छन् कि मर्छन् कि भन्ने डर हुन्थ्यो नि त। अहिले चाहिँ मान्छेको गोरुको हेर्ने मान्छे नै छैन, गोरु नै छैन क्या, केही पनि छैन, त्यस्तो भइरहेछ। अनि उयो डाँडो छ नि गाइस होइन, उयो यो डाँडो खासै देखिएन तर मैले देखाउनु खोजेँ। यो डाँडामा चाहिँ, यो डाँडाको नाम चाहिँ कोलकाटे हो है गाइस। हामी त्यो गोरु लिन्थ्यौँ, गोरु लिएर यतापट्टि चराउने ठाउँ छ, त्यो चराउँथ्यौँ। अनि सुनसान छ मेरो गाउँ। म यस्तो ढुङ्गा ढुङ्गा माथि चढिरहेको छु गाइस। मस्त छ है। यहाँ भिर चाहिँ यो पाखा, यो खोला नाला, यो बोट बिरुवा होइन। मैले फेरि माथि पुग्नुपर्ने छ गाइस, म तल आइसकेँ यार। अब योभन्दा तल चाहिँ जान्न है, म एक्लै छु गाइस। कतै बाघ अनि बँदेलहरू हुन्छ कि भालु नि हुन्छ कि गाइस होइन। त्यही भएर म चाहिँ माथि फर्केँ ल। म क्यामेरा ब्याक गर्छु फेरि यता। सो मैले चाहिँ फेरि क्यामेरा यता गरिसकेँ। अनि यस्तो छ, भर्खरै गर्मीले पुरा पसिना आइरहेको थियो, अहिले फेरि यस्तो हावा लागिरहेको छ कि अहिले बाबा सिरिरी हावा लागिरहेको कि। दामी छ ठाउँ गाइज। प्लिज तपाईँहरू पनि मेरो गाउँ घुम्न आउनुहोला, म तपाईँहरूलाई घुमाउन आतुर छु भन्ने है। तर गाइज अनि यो चाहिँ मेरो घरको घर परिवारको लागि लास्ट टाइम अछाम हो भन्नु त, लास्ट टाइम त भन्न मिलेन, आउँछ हामी पक्कै पनि। तर अछाम छोड्न लाग्नु भएको छ आमाहरू, बाजेहरू, फुपूहरू अब कैलालीतिर जान लाग्नु भएको छ कि बसाइसराई गरेर। सो त्यही भएर पनि आउनु त पक्कै पनि आइन्छ अछाम। अछाम त आफ्नो जन्मभूमि यार, किन नआउनु होइन। अनि तर नि अब अर्को योभन्दा पहिलाको जस्तो दसैँमा त दसैँ आउने बित्तिकै अछाम गइन्छ भन्ने हुँदैन नि त, खासै अब आफ्नो घरको हुँदैन कोही पनि। म त छुँदैको ल, यत्रो ठुलो ढुङ्गा छ क्या, कम्ता दामी निन्द्रा लाग्छ होला, सोच्नु न एकचोटि। यस्तो पुरा सिरिरी हावा लागिरहेछ, तल खोला कलकल बगिरह होइन, अनि माथि निलो आकाश छ। कल्पना गर्नु त गाइस, ढुङ्गा ठुलो छ क्या होइन। रमाइलो छ, रमाइलो छ गाइस होइन। भोलि आज 12 गते भयो गाइस असोजको होइन, तर भ्लग चाहिँ कहिले आउँछ मलाई थाहा भएन होइन। जस्ट म यो ठाउँमा चाहिँ आज 12 गते छु है, अनि भोलि 13 गते, भोलि चाहिँ बजार गइन्छ। सो बजारको भ्लग नै आउँछ, कहिले आउँछ तर त्यो डेट चाहिँ थाहा छैन। बनाउनु चाहिँ अहिले बनाइरहेको छु, आउन चाहिँ कहिले आउँछ थाहा भएन होइन। फेरि उताको गाडीको भ्लग नि के अरे अपलोड गर्नै बाँकी छ क्या, फेरि अघि अपलोड गर्छु भनेको अब यहाँ त अहिले वाइफाई हुँदैन नि त। अनि रिचार्ज ल्याउनु जाउँ भन्छु, रिचार्ज नै आफ्नो गाउँमा पसल एउटा छ, सामान्य त्यो चिनी तेलहरू राख्ने अनि पसल छ होइन, त्यो पसलमा रिचार्ज नि छ, तर त्यो मान्छे छैन क्या अहिले, गोठालो जानुभएको छ अरे उहाँ होइन। अनि त्यसपछि एकछिनपछि आउनुहुन्छ अरे त्यति। अनि नत्र चाहिँ माथि जानुपर्छ कि, माथि जानुभन्दा त बस छोड्दै बस भन्ने त्यो गरेको। अनि एकछिनपछि रिचार्ज हालिन्छ। अनि त्यहाँको काठमाडौँदेखि आउँदाको भ्लग चाहिँ दुईवटा त्यो भ्लग हालिन्छ होइन भ्लग। अनि सो एउटाको 3, यो चाहिँ चौथो भ्लग है गाइज। काठमाडौँदेखि यहाँ पुग्दाको कति धेरै भइसक्यो क्या, अपलोड एउटा नि गरेको छैन, चारवटा बनाइसकेँ। के गर्नु, सब काट्नु भएको रहेछ बोटकोले। माथि ऊ त चुच्ची बिउ हाल्दाखेरि होला सायद काटेको चाहिँ। तर यस्तो ठाउँमा सुत्दाखेरि यस्तो निन्द्रा लाग्छ नि गाइज होइन, यस्तो निन्द्रा लाग्छ नि, के गर्नु, रमाइलो छ। प्लिज मेरो गाउँमा घुम्न आउनु होला एकचोटि, जो जहाँ भयो नि है। अनि हामी यो छ नि गाइज होइन, यो सल्लाहको बोक्रा हो होइन, यसलाई काटेर राम्रोसँग ताछेर अनि ऊ बनाउँथ्यौँ क्या हामी, फेरि फेरि घुम्थ्यो यस्तो यताउता रसी बाँधेर अनि ट्याक ट्याक, फेरि फेरि त होइन के भन्छ अरे त्यसलाई, ल आएँ ल, घुइराठो घुइराठो कस्तो र नाम रिकल गर्न टाइम लाग्छ, आउन चाहिँ आउँछ नाम होइन। फेरि के अरे घुइराठो घुइराठो बनाउँथ्यो अनि दामी रहेछ त्यसमा फेरि त्यो घुमाउनेलाई पातालाई पनि पुरा काट्छ क्या, त्यस्तो हुन्छ। पहिला त जहाँ पनि त्यही गोरुहरू मान्छेहरू हुन्थ्यो नि, ए त्यस्तै पारी उता उता उता। ल आइसक्यो ल। एउटा यो गोरु नि कसको भन्दाखेरि सायद चिन्ने जस्तो लाग्यो यो गोरु है, प्रकाशको हो कसको लाग्यो। एउटा 2 3 3 4 एउटा 5 6 7 8वटा गोरु रहेछ गाइस। माथि हेरिरहेको छ कि एउटा यता फेरि। सो गाइस यो हुन्छ कि नै, खेल्न हुन्छ कि नै? हुँदैन।
पछि कहिले आएर हाल्नु पर्ला।
ल प्लिज हाल्नु होला।
यता
ए गाई चुच्ची बियो, चुच्ची भनेको यो होइन, यो चुच्ची हो, यो बियो गाइस।
नेपालमा के भन्छ?
अनि यहाँ खोपेर
त्यो बियो यो चिज हो।
अनि खै एकछिन यता देखाउनु न,
नेपालमा के भन्छ भन्नु त?
त्यस्तो होइन के, यो घुम्ती अनि यो बियो।
त्यो चुच्ची बियो नै हो के भन्दैन,
चुच्ची बियो, चुच्ची बियो भन्दैन ल भाइ।
घुम्ती बियो। अनि यसको चाहिँ तिखिलो बनाएर माथि यहाँ खोपेर होइन, अनि यसको घुमाइन्छ कि हामी यताउता, यता दुईजना मान्छे
यहाँ माथि बस्ने यस्तो गरेर।
ए नबस्के
बस्ने, अनि यता मान्छे बस्ने। एकछिन बस्नु न हामी प्लिज, लोटिन्छ एकैछिन क्या नगर।
नै के लोटिन्छ। अरे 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 यो उता ए उता जानु। भाँचिन्छ भाँचिन्छ। अरे पल्ट्यो।
ए धीरे तँ
अरे तिमीहरू उता जाऊ के पल्ट्यो।
हेर न खेलेको त्यहाँ।
ओ भाँचिसकेछ यो, भाँचिसकेछ यो।
छोडिदे छोडिदे।
ओइ
पट्यायो
छोड्दे भने। अरे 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 नम्राज नरिटा नरिटा।
ढल्न पट्यायो भने सुन्दैन के।
ल छोडिदिनु। गाइज यो खेल्दा एकदम मजा के अरे मजा आउँछ कि, त्यो देख्नुभयो नि मैले खेलेको।
यो पट्यायो।
अनि यो त हामीले डर डर खेलेको है, डराइ डराइ यो उ भएको छ कि भाँचिन लाग्छ त्यो बिचमा होइन।
गोडा चाक लगाएर थियो गोडा चाक लगाएन
पर्सि फेरि नयाँ हाल्ने अङ्कल।
सो पर्सि नयाँ हालेर हामी खेल्छौँ। यो
पट्यायो पट्यायो।
गोडा चाक लगाइराख्न
यता होइन त, यो घुम्ने घुम्ने यो घुमिरहनु भएको छ होइन। एकछिन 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 प्लिज हल्लियो कि नगर न, एकछिन दिन्छु एकछिन।
गोडा चाक लगाइराख्ने सुन्दैन।
ए धीरज धीरज।
कस्तो घुम्छ गाई यो, मजा आउँछ खेल्न यस्तो दामी।
गोडा चाक लगाइरह्यो के पढ्यो भने के भन्नु के
चुच्ची बियो गाइज होइन, अनि कोलकाटे भने तल यहाँको तल कोलकाटे है, कोलकाटे लियो अरे कि। यसको यो खेल्दाखेरि बोलिने ठेको चाहिँ हो है, बनाइरहेको छु
ए एउटा भिडियो बना त भने के भलक नै डाइरेक्ट भिडियो बना
ल ल निता आ तिमीहरू निता म चढ्छु।
ओ एउटा बनाऊ त एउटा
टिकटकमा हाल्ने हो।
खोइ दिनु,
ल।
सब निता निता
मैले दिनु तपाईँको,
सो गाइज how insane कति रमाइलो छ।
दाजु त हामी उल्टो।
धीरे ढल्नु पट्यायो भाइ
मैले दिनु के।
चल हामी
एकैछिन एकैछिन रोक्नु रोक्नु। ल म भिडियो बनाउँछु
तिमीहरू माथि बस्न
यो ज्यालो छ कि
है, रेडी भन्नु।
पाल्लो बनाउन पाल्लो खुट्टा टेक खुट्टा टेक।
वा ल ल ल
ए तिमीहरू उता जाऊ त।
ए तिमीहरू उता जा बाहिर जाऊ।
ल 3 2 1 स्टार्ट।
रोक है रोक है म माथि
अनि खसेन त यो त अहिलेसम्म खसेन त।
ल स्टार्ट नै भइसक्यो।
अब
ल ल स्टार्ट ल।
ल
ए उता उनीहरू टाउको भित्र टाउको हाल्यो त्यहाँ
ल
फेरि भन
दाजु भाँचिसक्यो
ओइ तिमीहरू बिचमा नजाऊ ल, हस् बिचमा नजाऊ ल।
ल ल ल फेरि
ल स्टार्ट।
ए
मैले त डर, यस्तो डर लाग्थ्यो नि मलाई त खेल्ने बेला होइन, त भाग्छ के अरे भाग्छ कि भनेर, फेरि त्यो भागेर खुट्टा होला है फेरि। पहिला होइन म एउटा कुरा सम्झिन्छु क्या गाइज, यही खेल्ने बेला होइन ऊ त्यो पारीको पुइन्डाडामा भन्ने ठाउँमा होइन अग्लो थियो क्या, एकदम अग्लो हाल्नुमा त ठुलो ठुलो मान्छेले, हामी त्यो बेला सानो थियो नि त, अनि हामीभन्दा ठुलो खै हाल्नु भएको छैन आउँछ होला। अनि त्यो बेला हामी सानो थियौँ, ऊ त्यो पुइन्डाडा के ठुलो ठुलो अङ्कलहरूले हाल्नु भएको थियो क्या, अनि हामी सानो सानो मान्छेहरू खेलिरहेको थियो गाइज होइन, दुइटा दुइटा मान्छे बसेर। अनि सो त्यतिखेर चाहिँ दुइटा दुइटा मान्छे बस्दाखेरि पुरा बच्चाहरू हुँदै पऱ्यो क्या होइन। अनि त्यो खेल्ने मान्छेहरूको चाहिँ सास आउनु 10 मिनट लागेको क्या गाइज होइन, मान्छे पनि धीरज सास आउनु 10 मिनट लागेको होइन, एकदम माथि अग्लो थियो क्या, अग्लोबाट झर्दाखेरि त पुरा हुन्छ नि त, पुरा भएको थियो क्या। अनि कस्तो कुरा सम्झेँ एकचोटि म उता जाँदैन यता मैले हालेँ गाइज। फेरि है त यता यो ओखल देख्नु पनि कति धेरै, फेरि भित्र ऊ जम्मा भएको रहेछ क्या माटो, आमा कति धेरै माटो जम्मा भएको।
एकादुन
यो चाहिँ पहिला यो ठाउँमा सुरुमा चाहिँ राजाहरू बस्थे अरे कि, अनि राजाहरू बस्दाखेरि चाहिँ राजाहरूको अनि त्यो धानहरू त्यो मकैहरू के के कुटेर खाने ठाउँ हो कि गाइज होइन। ओखलहरू धेरै छ क्या। अनि एउटा यो छ होइन, एउटा अनि एउटा यो छ यहाँ छ होइन, अरू त्यो बाहिरहरू छ, धेरै धेरै छ क्या।
मेवा धेरै तोडेका अनि धेरै तिनवटा कि चिल्टको बढेर फुट्यान अरे।
अनि एउटा यो छ यहाँ, फेरि यतातिर नि थियो ऊहरू छ क्या होइन। यता यता खिच्छ म फोटो। ऊ नेपालको झन्डा रहेछ, ऊ my God दामी।
माथि नजाउँ कि हामी।
ऊ गाइज नेपालको झन्डा रहेछ है त। एकछिन रोक्नु न, एकछिन वेट। सो गाइज अब चाहिँ हामी फेरि घर फर्किन्छौँ है त, घर फर्किन्छौँ। सो पर्सि फेरि दसैँमा आउँछौँ है। ओहो म्यारे हजुर अँ लाइभमा होइन कि भाइ, भ्लग।
लाइफमा ओके लाइफमा।
हामी फेरि फर्क्यौँ गाइज, बबाल छ म्या गरेर अनि गाइज। त्यही माथि फेरि जीवनको म्या छ क्या त्यहाँ मेरो भाइको, उसलाई राम्रोसँग कुनै पनि बोल्न आउँदैन क्या, बोल्न आउँदैन मतलब जिब्रो नै उ छ क्या, सानो बच्चाको जस्तो बोलिछ क्या उसको। बच्चा हो हुनु त होइन, बच्चा नि के हुनु, 12 वर्षको भयो हुन लागिसक्यो। स्यालहरू पनि यसरी कराउँछ गाइज, स्याल कराउँछ त्यसै गरी। ऊ तिनीहरू त्यताबाट गइसक्यो के। सो गाइज म फेरि यो रुख काट्नु भएको रहेछ कि होइन, अनि म यो बाटो जाँदैछु। अनि ऊ ब्याक क्यामेरा गरेर देखाउँछु है म। ऊ त्यो तल खोला छ नि गाइज होइन, त्यो खोलाको नाम चाहिँ फेरि खलबुडेको खोला है गाइज, खलबुडे। अनि त्यो खोलामा चाहिँ मान्छे अब सानो सानो बच्चाहरू मऱ्यो भने चाहिँ यता यो खोलामा फाल्ने गरिन्छ क्या त। जति जति यो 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 छ नि, यो दोधारभन्दा के अरे दोधार दुई खोला मिक्स भएको छ नि त ऊ त्यहाँनिर, त्यो मिक्स भएकोभन्दा तल अनि ऊ त्यहाँसम्म फाल्छन् कि मान्छेहरूलाई खड्याउने काम गरिन्छ क्या त्यहाँ होइन। सानो सानो बच्चाहरू मऱ्यो भने चाहिँ गाउँतिर त बच्चाहरू अब पहिला चाहिँ धेरै मर्थ्यो नि त, आजकल त कम मर्छन्। पहिला अस्पताल सस्पताल केही नहुँदाखेरि अनि धेरै मान्छेहरू मर्थ्यो अरे कि। अनि सो मान्छे सानो सानो बच्चाहरूलाई फाल्ने ठाउँ त हो गाइज। हजुर यो चाहिँ हाम्रो खोटो हाल्ने ठाउँ है गाइज, यो भित्र खोटो पनि छ हौ, मैले फालेँ ल। सो म चाहिँ यो बाटो हिँड्दैछु गाइज, भिड छ नि फेरि यहाँ यस्तो छ। उता तल खोला त झर्ना हो कि गाइज होइन, त्यहाँ एउटा झर्ना छ, तर त्यो झर्ना त यस्तै हो। तिनीहरू फेरि त्यहाँ पुग्छ कि म यहीँ छु कि। पहिला यस्तो दौडेर गइन्थ्यो, आजकल त सानो सानो एउटा पाइला चाल्दाखेरि पनि लडिन्छ कि भनेर डर लाग्छ कि गाइज। तर त्यति साह्रो डर चाहिँ लाग्दैन हामीलाई, किनकि ठाउँमा हुर्केको खाएको खेलेको ठाउँ हो नि त। अनि यस्तो हुन्छ गाइज। मलाई फेरि सर्पहरू छ कि भन्ने पनि डर लाग्छ कि, जङ्गलतिर यस्तो हरियो ठाउँमा हरियो सर्प हुन्छ कि गाइज होइन। अनि यो बर्खातिर चाहिँ अलिक हुन्छ कि, अझ फेरि यो डाँडा बेग्लै छ कि फेरि।
डाँडामा जाने त थिएँ गाइज, अनि उनीहरू गइसक्यो क्या होइन, म एक्लै चाहिँ फेरि। सो तिनीहरूले छोडेर गयो भने त गाह्रो पर्छ नि त। यता यो कस्तो घाँस छ क्या, ओ यता यस्तो खोल्सो छ गाइज, खोल्सो छ। सो पार भिड छ यतापट्टि। साँच्चीको यार मान्छे त मान्छेको बिउ सबै कहाँ गयो गयो कि, मान्छेहरू कति हुन्थ्यो कि गाइज। अहिले यो टाइम भनेको 4 बज्नु लाग्यो, 3-4 बज्नु लाग्यो होइन, 3 बजेर 15 मिनट भयो गाइज होइन। यो टाइम भनेको त यो ठाउँमा होइन यति धेरै हुन्छन् कि गोरुहरू घर जाने टाइम हो कि, अनि गोरु घर जाने टाइम, मान्छेहरू वनबाट यो जङ्गलबाट घाँस काटेर पनि फर्किने टाइम हो, अनि दाउरा काटेर पनि फर्किने टाइम हो होइन, अनि यो स्याउला सुत्रो गरेर पनि फर्किने टाइम हो। यति धेरै मान्छे हुन्थ्यो, यति धेरै मान्छे हुन्थ्यो, आमामामा अहिले त केही पनि छैन, कोही पनि छैन कि यार। अनि तर म यो बाटो यहाँ पुग्नु चाहिँ पुगेँ, धेरैचोटि पुगिन्छ, तर यहाँभित्र चाहिँ गएको छैन कि यो छैन गाइज। यो ठाउँमा चाहिँ बाख्राहरू चर्थे गाइज, गोरु त भित्र जाँदैन होइन, यस्तो भिरमा चाहिँ जाँदैनन् गोरुहरू, जान सक्दैनन्, बाख्राहरू चाहिँ जान्छन् नि त यो भिरमा त। सो फेरि म यो डाँडामा आइसकेँ, अब यो बाटो तल जानुपर्छ मैले। अनि यस्तै छ यार, सायद भ्लग लामो हुनसक्छ, सो हेर्दै गर्नु होला, लामो भयो नि रमाइलो हुनेछ होइन। यो भ्यू हेर्दा नै तपाईँहरूलाई आनन्द आउनेछ मेरो गाउँको भ्यू हेर्दाखेरि पनि। यो ढुङ्गाहरू ढुङ्गाहरू, म उतै माथिबाट बाट आइसकेँ गाइज, यहाँबाट आएको फेरि। सो हामी चाहिँ डाँडामा बसेर यस्तो ढुङ्गाको बिच बिचमा हुन्छ नि गाइज, यो यस्तो ठाउँमा के, अनि मक्कै पलेर खान्थ्यो क्या। फेरि यतातिर फेरि छुट्टै दुनियाँ छ। अब म त्यो योबाट फर्किन्छु गाइज। सो म चाहिँ ब्याक क्यामेरा गर्छु। यो चाहिँ मै है गाइज, मेरो छाया कस्तो देखेको लामो लामो। सो यहीँ छ गाइज, उयोभित्र आगो बालेको पनि देखाउँछु ल तपाईँहरूलाई। चिप्लेको ढुङ्गा, अलिक चिप्लेको ढुङ्गा। अनि यहीँ गाइज यहाँ हेर्नु है त, यो आगो बालेको है मान्छेहरूले, खै के गरेको थियो थाहा भएन मलाई होइन। आगो बालेको ठाउँमा त चाहिँ। सो अब चाहिँ फेरि उतैबाट देखिन्छ होइन। सो अहिले चाहिँ म भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सो अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much तपाईँहरूलाई। अनि फेरि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज होइन। सो भ्लग चाहिँ दिनकै आउँदै गर्छ, सो तपाईँ हेर्दै गर्नु होला, नबिर्सिनु होला, माया गर्दै रहनु होला। अहिले चाहिँ बाई बाई यस्तो दामी भ्यूबाट। सो नेक्स्ट भ्लग नै आउँदैछ, भोलि आउँछ, पर्सि आउँछ, सधैँ आउँछ है, नयाँ नयाँ आउँदैछ। तपाईँहरू त्यहाँ हेर्दै मात्रै गर्नु होला होइन। अनि पारीको गोरुहरू चढ्दैछ त्यहीँ, मेरो साथीहरू आमामामा ऊ त्यहाँ पुग्छ क्या तिनीहरू, पर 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 उता पर पुग्छ, त्यो त्यहाँ पुग्नु लागिसक्यो, घर पुग्नु लागिसक्यो। म यहीँ छु गाइस। सो मैले फर्किनु पर्ने हुन्छ, म फर्किन्छु यहाँबाट होइन। सो त्यस अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि फेरि पनि thank you so much. अहिले चाहिँ बाई बाई गाइस, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि so bye bye, see you again guys.